यो सबै साथीभाइको बिहे गरी छोराछोरी भए, भान्टाङ भुन्टुङ भइसके। आफ्नो भने बल्ल झन्डै झन्डै 7.5 वर्षको लपरको अन्तरालपछि बल्ल आज मुयालाई ल्याएको। त्यही पनि यिनी बाबुआमा भनाउँदा कता मुन्टे खै हैट। अब घरमा बुहारी चाहियो बुहारी चाहियो भन्थ्यो र बुहारी ल्याइदिएर आएको। यसो भित्र आउँ कि भन्ने कहाँ मरेछन् कुन्नी बाबुआमा नि। ओ बा, ओ आमा, यहाँ बुहारी लिएर आएछ, अब भित्र आउन पर्यो नि। अब अस्तिदेखि नै अब बुहारी चाहियो, काम गर्नु दुःख भयो भनेर कराइराख्नुहुन्थ्यो, आज ल्याइदिएको कता मुन्टिनु हो र? यहाँ बाहिर लिएर आएछ बुहारी, यहाँ सर्माएर यहाँ हेरिया नि छैन हो। अब बुहारी लिएर आएको, अब कहाँ मुन्टिएर घरका बाबुआमा नि यता सिट्टे कता गएछन् है। अब दाजुभाइ बटुल्न गएको त होइनन् होला। अब टिका टालो नि लाउन पर्यो। अब त्यही छ कि छैन यसो हेरौँ क्यारे यसका बाजेलाई। अब मुही पो रहेछ हो, अब यो मुहीकोमा मिसाएर टिको लाउने कुरो त भएन। अब बाबुआमा नि छैनन् टिको टालो लगाइदिनलाई गर्नलाई, त्यही पनि छैन, दुध पो रहेछ बर्बाद। अब बिहे गर्न भनेर मुइयालाई पनि ल्याएर आइयो, बाबुआमा पनि कता मुन्ट्यो। यो डेक पनि यसो बजाइ हेरौँ त छ कि छैन, कतिको छ पावर। बाउ चार्ज सके। बज्दो रहेछ बज्दो रहेछ, केही छैन। वाह, टिका टालो भएपछि झम्म नाच्ने बुढाबुढी।